खुसियालीले गर्दा यसरी नाच्नु भएको छ बुढी बुढी आमाहरू है। देख्न सक्नुहुन्छ तपाईँहरूले। रमाइलोको त कुरै छैन तपाईँहरू।
देवीको जय, भोलेनाथको जय, सीता पार्वतीको जय।
को साथ हिँड्नु भएको छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। वाह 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 वाह। होला फेरि।
मेरो छ धेरै।
भन्नुहोस् न त।
तीर्थस्थल आएको 72 जना टोल छ सर।
हजुर।
कमसेकम ब्रह्मा विष्णु मष्ट गुरु आएको छु, हामी धेरै छु यात्रा गर्ने।
ए, हो।
80-90 बुढा बुवा आमा हुनुहुन्छ, यत्रो भोला दाइ हाम्रा दाजु हुनुहुन्छ।
हजुरको भनाइ के छ?
मेरो भनाइ के होला?
पुरै फुलै फुलले सजिनु भएको फेरि।
के अब यो नाइले एउटा उखान छ के?
भन्नुहोस् न त, सुनाऊ।
जन्तराममा बेहुला बेहुली, पैटराममा धामी भन्छ नि, यो हामी धामी लिएर आएको, त्यही भएर अब सजी सजाउ हुनै पर्यो, धामीलाई पनि गर्नै पर्यो।
ए, मैले बल्ल बुझेँ।
जमिनलाई गर्नै पर्यो।
ओहो।
त्यही भएर हाम्रो गात बोकेर उक्री मास्टर विष्णु गात बोकी ल्याएर हामी तीर्थयात्री आएको।
ए।
तीर्थयात्रीमा न्हाइदै गरेर आज फर्क्यौँ।
हस्। बुढी आमाको जोस। यी।
हेर आमा। हेर।
हामी चाहिँ हिजो बसेको स्थानमा चाहिँ पुगेको छौँ। आज चाहिँ टोलीले मासु खाने भनेर चाहिँ दुईवटा खसी पनि ल्याएको छ, देख्न सक्नुहुन्छ है। अनि बसेको ठाउँ चाहिँ म देखाउन सक्छु जुम गरेर। यस्तो छ, भित्र बस्नको लागि बहुत राम्रो व्यवस्था गरेको छ।